संसद बैठक चलिरहँदा सांसदहरू फोनमै व्यस्त। बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमा छलफल। आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गरेपछि त्यसो गर्नु उचित नभएको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकता प्रदर्शन गर्न सबै पार्टीलाई आग्रह। प्रधानमन्त्री दाहालको भनाई, भारत भ्रमणबाट सम्मानित भएर आएको महसुस भएको छ। अफिसियल भिजिटमा राज्य मन्त्री नै स्वागत गर्न आउने हो। काठमाडौँमा युवतीको कुटपिट गरी हत्या। आपसी विवाद भई झैझगडा र कुटपिट गरी हत्या। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा 4 जनामा दादुरा देखियो। एकैपटक 4 जनामा दादुरा देखिनु महामारीको रूपमा लिने गरिन्छ। 47 वर्ष अघिको गीत नाच्देऊ मैच्याङको रिमेक ल्याउँदै शम्भुजित बास्कोटा। बालेनको ब्रसेल्स भ्रमण मन्त्री परिषद बैठकबाट स्वीकृत। महानगरपालिकाहरूको विश्व शिखर सम्मेलनमा बालेन बेल्जियमको ब्रुसेल्स जाने। काने हत्याको एक वर्षपछि पक्राउ परे फरार प्रतिवादी अशोक भण्डारी बुधबार चितवन जिल्ला अदालतमा उपस्थित गराइने। नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेको कोशीका मुख्यमन्त्री हिक्मत कार्कीको काङ्ग्रेसले गर्यो राजीनामा माग। प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखेपछि विरोधमा उत्रिएका पहिचानवादीसँग वार्ता गर्न मन्त्रीको नेतृत्वमा बन्यो समिति। चितवनमा गाई भैँसीमा लम्पी स्किन, 84 गाई मरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्ने भए अमेरिकी संसदमा सम्बोधन। अमेरिकी सदनद्वारा मोदीलाई संसदमा सम्बोधन गर्न निमन्त्रणा। र यो सँगै स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीबाट छालालाई चम्किलो कसरी बनाउने उपाय सहित जानकारी। यी र यस्तै देश विदेशका 21वटा ताजा खबरहरू संक्षिप्त रूपमा ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिना 23 गते मङ्गलबार, इस्वी सम्वत 2023 जुन 5 तारिक। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पल पलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब आजका ताजा खबरहरू सुरु गरौँ। सांसदहरू बैठक चलिरहँदा फोन चलाइरहेको प्रसङ्गबाट। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफल जारी भइरहेको। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा जारी भइरहेको बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल जारी भएको हो। जारी बैठकमा कोही सांसद फोनमा व्यस्त देखिन्थे भने कोही पत्रिका पढिरहेका थिए, त्यस्तै कोही भने गफमै मस्त थिए। बजेटमाथिको छलफल सोमबारबाट प्रारम्भ भएको हो। सत्ता पक्षका सांसदहरूले कार्यान्वयनमा जोड दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बजेट सच्याउन माग गरेको छ। नीति तथा कार्यक्रमलाई गतिहीन दस्तावेजको संज्ञा दिएको एमाले बजेटले पनि मुलुकमा विद्यमान सङ्कट समाधान गर्न नसक्ने बताएको छ। बैठक भइरहेको बेलामा गैरजिम्मेवार भई फोनमा लाग्नु शोभनीय भने लागेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गर्नु उचित नभएको बताएका छन्। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकि नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री दाहालको तर्क थियो। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गरे। प्रधानमन्त्री दाहालले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि दोहोऱ्याएका थिए। बरु बङ्गलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँगको कुराकानी गरेको उनले स्पष्टीकरण दिए। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बडुले बजेट वक्तृत्वले देशको आर्थिक अवस्थामा सुधार ल्याउन, पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न गरेको बताए। उनले बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस भएको उल्लेख गरे। उनले सो अनुरूपको कार्यनीति र कार्ययोजना पनि ल्याएको भन्दै प्रशंसा गरे। उनले बजेटको आर्थिक वर्षको पहिलो 3 महिना सबै प्रशासनिक काम सक्ने र मङ्सिरदेखि फिल्डमा काम देखाउने भन्नु राम्रो भएको उल्लेख गरे। उनले दोहोरो कार्यक्षेत्र परेका निकायहरूलाई कटौती गर्नु पनि राम्रो भएको बताए। उनले बजेट कार्यान्वयन हुन सकेमा परिणाम दिने विश्वास व्यक्त गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट आफू सम्मानित भएरै आएको बताएका छन्। भारत भ्रमणको विषयमा राष्ट्रिय सभामा जवाब दिँदै प्रचण्डले भारतबाट बिल्कुल अपमानित भएर नआएको जिकिर गरे। भारत भ्रमणको क्रममा बिल्कुल अपमानित भएर आएको छैन, मैले बडो सम्मानित भएर आएको महसुस गरे। मसँगै जाने माननीयहरू हुनुहुन्छ। हामी सबै भारत भ्रमणबाट निकै उत्साहित भएका छौँ, प्रचण्डले भने। राज्यमन्त्री स्वागत गर्न आए, प्रधानमन्त्री नआएर भन्नुहुन्छ। सबैलाई स्वागत गर्न आउने राज्यमन्त्री हो। विगतका एकाध भ्रमणलाई छोडेर हेर्दा राज्यमन्त्री आउने हो। प्रचण्डले आफ्नो दोस्रो पटक भारत भ्रमणमा राजकीय भ्रमण भएकाले विदेश मन्त्री सुषमा स्वराज स्वागत गर्न आएको स्मरण गरे। मेरो दोस्रो पटकको भारत भ्रमण राजकीय थियो, त्यति बेला विदेश मन्त्री सुषमा स्वराज आउनुभएको थियो। प्रचण्डले भने, अफिसियल भिजिटमा राज्यमन्त्री नै स्वागत गर्न आउने हो। कतिपय अवस्थामा प्रधानमन्त्रीलाई सचिव लिन आएका छन्, त्यति बेला कसैले उठाएन। अहिले प्रचण्ड भ्रमणमा गएका बेला राज्यमन्त्री आए भनिएको छ। भारतीय भ्रमण राजकीय भ्रमणमा जस्तो हुन्थ्यो त्यो भन्दा कम नभएको प्रचण्डले दावी गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बारा औद्योगिक कोरिडोरको टोलीसँग भेट गरेका छन्। बुधबार माइतीघर पुगेर कोरिडोरको टोलीसँग भेट गरेका हुन्। सिर्सिया नदी प्रदूषण मुक्त बनाउन माग गर्दै उक्त टोलीले माइतीघरमा धरना दिइरहेका छन्। बारा औद्योगिक करिडोरका उद्योगबाट निस्किने फोहोरले नदी प्रदूषण हुँदै भएको उनीहरूले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले माइतीघरमा आन्दोलनरत समूहलाई भेटेका थिए। माइतीघरमा केही दिन यता सहकारी पीडित चुरे संरक्षणको माग गर्ने समूह र लघु वित्त विकासको माग गर्दै आएको समूहलाई भेटेका हुन्। भेटका क्रममा गृहमन्त्री श्रेष्ठले आन्दोलनरत समूहका गुनासा सुनेका थिए। काठमाडौँमा एकजना युवतीको कुटपिट गरी हत्या गरिएको छ। काठमाडौँ महानगरपालिका 26 ठमेल भगवती बहाल डेरा गरी बस्ने चितवन राप्ती नगरपालिका 7 घर भएकी 26 वर्षीय जेनिसा तामाङको हत्या गरेको अभियोगमा सोही ठाउँ डेरा गरी बस्ने काभ्रे धुलीखेल नगरपालिका 10 घर भएका 30 वर्षीय अमर रञ्जित कारलाई मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच आपसी विवाद भई झैँ झगडा एवं कुटपिट हुँदा गम्भीर घाइते भएकी जेनिसाको शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी वृत्त लैनीचौरबाट खटिएको प्रहरीले कुटपिटमा संलग्न रञ्जित कारलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भक्तपुरमा एकै दिन दुईवटा चोरीका घटना भएका छन्। मध्यपुर ठिमी र चागुनारायण नगरपालिकामा नगद र गरगहना चोरी भएको हो। मध्यपुर ठिमी नगरपालिका 3 कौशलटार कुटुटोल डेरा गरी बस्ने झापा दमक नगरपालिका 3 घर भएकी बबिता भट्टराईको डेराबाट नगद 16,000 र सुनको विभिन्न गहना गरी करिब 7,12,000 रुपियाँ बराबरको धनमाल मङ्गलबार साँझ चोरी भएको छ। यसैगरी भक्तपुर चागुनारायण नगरपालिका 5 छालिङ भीमसेन टोल बस्ने निर्मला वनको घरबाट ढोकाको ताला फुटाई नगद 31,000 र सुनको विभिन्न गहना गरी करिब 10,96,625 रुपियाँ बराबरको धनमाल मङ्गलबार दिउँसो चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी गर्नुका साथै यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याइएको 5वटा नमुनामध्ये 4वटामा दादुरा पुष्टि भएको हो। परिवार कल्याण महाशाखाका एक अधिकारीले दादुरा पुष्टि भएपछि सतर्कता अपनाएको बताए। नगरपालिकाको वडा नम्बर 9 मा पर्ने एक विद्यालयका 15 वर्ष मुनिका 54 जना बालबालिकामा दादुराको लक्षण देखिएको बताइएको छ। त्यसमा 5वटा नमुना सङ्कलन गर्दा 4 जनामा संक्रमण पुष्टि भएको ती अधिकारीको भनाइ छ। एकैपटक 5 जना भन्दा बढीमा संक्रमण पुष्टि भएमा दादुरा महामारीको रूप लिने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढङ्गले विरोध गर्ने बताएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको बताइन्। यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी समेत दिइन्। सांसद श्रेष्ठले दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति ल्याएकोमा आपत्ति जनाउँदै सो नीति स्वीकार्य नहुने बताइन्। उनले गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भन्दै उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रश्न समेत गरिन्। सांसद श्रेष्ठले गरिबलाई देखाएर दात्री निकायबाट बजेट ल्याउने गरी उनीहरूलाई मारमा पार्ने काम हुनै नसक्ने बताइन्।
2033 सालमा मीरा राणासँग शम्भुजित बास्कोटाले रेडियो नेपालमा गाएको नाच्देऊ मैच्याङको नयाँ संस्करण आउने भएको छ। गीत रेकर्ड भएको 46 वर्षपछि शम्भुजितले यो गीतको रिमेक गरेका हुन्, तर यसमा मीरा राणाको ठाउँमा शम्भुजितसँग पाल्मो शेर्पाको स्वर सुन्न पाइनेछ। दर्शकले यो गीतलाई म्युजिक भिडियोको माध्यममा हेर्न पाउनेछन्। हरि हुमागाईको निर्देशनमा धमाधम भिडियो छायाङ्कन भइरहेको छ। गीतमा पल शाह र छिरिङ शेर्पाले अभिनय गर्दैछन्। पलले सामाजिक सञ्जालबाट यो गीतबारे जानकारी गराएका छन्। यसैबीच शौर्य प्रोडक्सनसँग मिलेर शम्भुजितले फिल्म निर्माणको गृहकार्य पनि थालेका छन्। यसअघि उनको चौका दाउ फिल्म निर्माण गरेका थिए। फिल्मको गृहकार्य पनि चलिरहेको छ। चाँडै यसबारे धेरै कुरा थाहा पाउनुहुनेछ, उनले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बेल्जियम भ्रमण स्वीकृत भएको छ। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले शाहको भ्रमण स्वीकृत गरेको बैठकपछि सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। जेठ 29 गतेदेखि 32 गतेसम्म महानगरपालिकाहरूको विश्व शिखर सम्मेलनमा भाग लिन बालेन ब्रसेल्स जाँदैछन्। मन्त्री परिषद बैठकले काभ्रेको पाँचखाल नगरपालिका स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको छ। महिला उद्यमीहरूलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। कालीमाटी फलफूल तथा तरकारी बजारको अध्यक्षको जिम्मेवारी सहसचिव मदन भुजेललाई तोक्ने निर्णय समेत गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा माथिल्लो मैलुङ जलविद्युत आयोजनालाई आयोजनाको टावर राइट अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको वन क्षेत्र प्रयोग गर्न दिने पनि मन्त्री परिषदले स्वीकृति दिएको छ। बैठकले अति आवश्यक सेवा क्षेत्रमा हडताल निषेध क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यो घोषणा 6-6 महिनामा घोषणा गर्नुपर्ने नियम भएकाले अहिले सरकारले पुनः निर्णय गर्नुपरेको मन्त्री शर्माले जानकारी दिइन्। भक्तपुरमा काने भनिने अनिल परिवारको हत्या लगत्तै फरार रहेका व्यक्ति एक वर्षपछि पक्राउ परेका छन्। चितवनको साबिक दिव्यनगर गाविस 7 हालको भरतपुर महानगरपालिका 26 बस्ने 38 वर्षीय अजय सिंह भन्ने अशोक भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 2079 सालको वैशाख 25 गते साँझ 7:30 बजे भरतपुर महानगरपालिका 7 कृष्णपुर स्थित पञ्चेश्वर नगर प्लटिङको भित्री पक्की पिच सडकमा परियारको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। स्थानीय तहको चुनावभन्दा केही दिनअघि यो घटना भएको थियो। वारदातको समयमा धारिलो हतियार छुरी प्रहार गर्ने मुख्य प्रतिवादी भण्डारीलाई निरन्तर खोजी तलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय चितवन र रूपन्देहीबाट खटिएको संयुक्त प्रहरी टोलीले मङ्गलबार बिहान पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा रूपन्देहीको बेलहियाबाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले बताए। उनलाई बुधबार चितवन जिल्ला अदालतमा उपस्थित गराइएको पण्डितले बताए। सुदूरपश्चिम सरकारले कैलालीको अतरियामा चिडियाखाना निर्माण गर्ने भएको छ। प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख देवराज जोशीले कैलालीको अतरिया स्थित कमरुख बिरुवा रहेको स्थानमा वृक्षारोपण गरी प्रदेश स्तरीय चिडियाखाना स्थापना गर्ने बताएका हुन्। सङ्घीय सरकारसँगको समन्वयमा चिडियाखाना स्थापना गर्न आगामी आर्थिक वर्षभित्रै क्षेत्र निर्धारण, सीमाङ्कन गरी डीपीआर तयार गरिने र स्थापनाको कार्य प्रारम्भ गरिने बताइएको हो। बारामा शिशुको हत्या गरी फरार रहेका आरोपित बुवा पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले एकजना पुरुषलाई पक्राउ गरेको प्रवक्ता एवं एसपी रविन्द्र रेग्मीले जानकारी दिए। प्रहरीले बारा देवताल गाउँपालिका 4 त्रिपटी टोल बस्ने 25 वर्षीय नूर आलम अन्सारीलाई पक्राउ गरेको हो। उनलाई प्रहरीले काठमाडौँको चन्द्रागिरी नगरपालिका 15 ढुङ्गे अड्डा पिपल बोटबाट मङ्गलबार साँझ 5:30 बजे पक्राउ गरेको हो। उनले जेठ 14 गते बेलुका आफ्नै 14 दिनको छोराको हत्या गरेको आरोप छ। उनलाई पक्राउ गरिदिन जिल्ला प्रहरी कार्यालय बाराबाट पत्राचार भएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान गर्न प्रहरीले उनलाई बारा पठाएको छ।
नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गरेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले राजीनामा दिनुपर्ने काङ्ग्रेसको माग छ। काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले विज्ञप्ति जारी गर्दै अल्पमतमा परेका मुख्यमन्त्री कार्कीलाई नयाँ सरकार गठनका लागि मार्ग प्रस्त गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले भने संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेका छन्। अध्यादेश मार्फत बजेट ल्याए प्रदेशमा झन अस्थिरता थपिने काङ्ग्रेसको दावी छ। अर्को सूचना जारी नभएसम्मका लागि प्रदेश सभाको अधिवेशन स्थगित गर्नुले यो सरकार गैरजिम्मेवार र प्रदेशमा झन समस्या थप्नतिर उद्धत भएको प्रष्ट हुन्छ। विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै अल्पमतमा रहेको सरकारले नैतिक रूपमा राजनीतिमा लिएर लोकतान्त्रिक मान्यता अनुरूप आगामी सरकार निर्माण गर्नका लागि मार्ग प्रस्त गर्न समेत आग्रह गर्दछौँ। नेपालमा विभिन्न हवाई कम्पनीको टिकट बिक्री वितरण गर्ने ट्राभल एजेन्सीहरूलाई ह्याकरले लक्षित गरी आक्रमण सुरु गरेको भन्दै नेपाल प्रहरीले सचेत गराएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले नेपाल पर्यटन बोर्डलाई मङ्गलबार एक पत्र लेख्दै यस्तो जानकारी गराएको हो। ट्राभल कम्पनीलाई लक्षित गरी ह्याकरले फिसिङको माध्यमबाट लगइन नेम र पासपोर्टमा अनधिकृत पहुँच पुर्याउने र चोरी गरी विदेशको टिकट इस्यु गर्ने घटना बढेको प्रहरीको भनाइ छ। यस सम्बन्धमा टिकटिङ गर्ने ट्राभल एजेन्सीलाई समयमै जानकारी गराउन र अनुसन्धानका सिलसिलामा प्रहरीले मागेका सूचना सम्बन्धित एयरलाइन्स र सफ्टवेयर कम्पनीसँग समन्वय गरी उपलब्ध गराउन समेत प्रहरीले अनुरोध गरेको छ। पहिचानवादीसँग वार्ता गर्न कोशी प्रदेश सरकारले समिति गठन गरेको छ। मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेयाङबोको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा कृषि तथा भौतिक योजना मन्त्री भक्ति सिटौला र सामाजिक तथा पर्यटन बुद्धि कुमार राज भण्डारी सदस्य छन्। प्रदेशसभाबाट गत 17 गते प्रदेश नम्बर 1 को नाम कोशी नामाकरण गरेपछि पहिचान पक्षधर त्यसको विरोधमा आन्दोलनमा छ। चैत 25 गते विराटनगरमा भएको आन्दोलन र झडपका क्रममा एक आन्दोलनकारी लाजेहाङको मृत्यु भएपछि थप विरोध चर्किएको छ। पटक पटक भएका झडपका क्रममा सुरक्षाकर्मी र आन्दोलनकारीतर्फ थुप्रै व्यक्ति घाइते भइसकेका छन्। यसअघि सरकारका प्रवक्ता तथा मन्त्री भक्ति सिटौलाले वक्तव्य प्रकाशित गरी पहिचानवादीलाई वार्ताका लागि आह्वान गरेका थिए। तर समिति र कार्य जिम्मेवारी नदिई झारा टार्न मात्र आह्वान गरेको भन्दै प्रदेशसभामा सांसदहरूले चर्को विरोध गरेपछि सरकारले मन्त्री सम्मिलित वार्ता समिति गठन गरेको हो। माओवादी केन्द्रले मङ्गलबार एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गरेसँगै एमालेका कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। चितवनमा गाई भैँसीमा लम्पी स्किन नामको रोग फैलिएको छ। जिल्लाका सातैवटा नगरपालिकामा यो रोगको सङ्क्रमण फैलिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका प्रमुख वरिष्ठ पशु विकास अधिकृत सुनिल केसीले केही महिनादेखि चितवनका गाई भैँसीमा यो रोगको सङ्क्रमण बढेको बताए। केन्द्रका अनुसार अहिलेसम्म 3100 गाई 270 भैँसीमा यो रोग देखिएको छ। लम्पी स्किनका कारण अहिलेसम्म 84वटा गाई मरेको केसीले बताए। रोगको असर पहाडी इलाकामा बढी देखिएको छ। राप्ती नगरपालिकामा 1170 गाई र 225वटा भैँसी सङ्क्रमित भएको केन्द्रले जानकारी दियो। यहाँ 10वटा गाई लम्पी स्किनका कारण मरेका छन्। 2वटा गाई, 2 गोरु र हुर्किँदै गरेका 2 बाछा थिए। सबैलाई रोग लागेको छ। इच्छा मनोकामनाको थापाथलीका बुद्धि बहादुर गुरुङले भने, गोरुको शरीरमा गिर्खा र घाउ आएको छ। यसपालि मकैबारी जोत्न पनि पाइएन। दाउन ठिक्क परेका बाछाहरू ज्वरोले छटपटाएका छन्, खुट्टा सुन्निएका छन्। पुरीले गाई गोरुमा उच्च ज्वरो आउने, घाँस पानी नखाने, छालामा गिर्खा आउने, गिर्खा फुटेर घाउ हुने, र्याल काट्ने समस्या देखिएको बताए। इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले रोग फैलिएपछि जिल्लाबाट केही औषधि प्राप्त भएको बताए। बाँकी औषधि र भ्याक्सिन गाउँपालिकाले खरिद गरेर उपचार गर्दै आएको उनले बताए। भरतपुर महानगरपालिकामा पनि 208वटा गाई र 4वटा भैँसीमा लम्पी स्किनको सङ्क्रमण देखिएको छ। 13वटा गाईहरू यो रोगले मरेका छन्। गाईलाई 105 डिग्रीको ज्वरो आएपछि भरतपुर 12का किसान रामशरण कुँवर भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धाइरहेका छन्।
लुम्बिनी प्रदेशका दलहरूले चासो नदिँदा अझैसम्म संसदीय समिति गठन हुन सकेका छैनन्। दलहरूले सदस्यहरूको पुरा नाम दिन नसक्दा प्रदेशसभाको मिनी संसद मानिने संसदीय समिति गठन गर्न नसकेको हो। सरकारका काम कारबाहीलाई खबरदारी गर्ने समिति गठन नहुँदा प्रदेशमा सरकारले आफ्नै ढङ्गले काम गर्न छुट पाएको छ। यसबीचमा दुईवटा सरकार गठन हुँदा पनि समिति गठनको ठोस काम अघि बढ्न सकेन। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ पुन मगरले संसदीय समिति गठनको लागि दलहरूसँग नाम मागे पनि अपूर्ण आएकाले गठन प्रक्रियामा ढिलाइ भएको रातोपाटीलाई बताए। उनले भने, हामी त गठन गर्न तयार छौँ, तर नाम पहिला आउनु पर्यो। अझै पूर्ण रूपमा नआएकाले थप प्रक्रिया अगाडि नबढेको हो। समितिमा सुरुदेखि अन्तिमसम्म दलहरूले भागबण्डाको नाममा ढिलाइ गर्नु गलत भएको भन्दै छिटो निर्माण गर्नुपर्ने बताए। उनले विषयगत समिति गठन गर्न 9 महिनासम्म पन्छिनाले जनताको जनमतको अपमान भएको जिकिर गरे। सत्ता परिवर्तनसँगै सभापतिको समितिको लागि सङ्ख्या तलमाथि हुने हुँदा समितिमा दलहरूका आफ्ना स्वार्थ देखिन्छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी असार 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री मोदीले असारको पहिलो सातादेखि गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनले संयुक्त बैठकलाई सम्बोधन गर्न लागेका हुन्। उनलाई सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य अधिकारीले सम्बोधनका निम्ति आमन्त्रण गरेका छन्। प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको निमन्त्रणा स्वीकार गर्दै संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गरेका छन्। अमेरिकी काङ्ग्रेसको संयुक्त बैठकलाई दुई पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुनेछन्। यो विदेशी प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मान मध्ये एक हो। संयुक्त राज्यको प्रतिनिधि सभा र संयुक्त राज्य सिनेटको दुई दलीय नेतृत्वको तर्फबाट प्रधानमन्त्री मोदीलाई बिहिवार जुन 22 का दिन काङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्न आमन्त्रण गर्नु हाम्रो लागि सम्मानको कुरा हो, सभामुख केभिन म्याकार्थीले भने। सिनेट बहुमतका नेता चक सुमर, सिनेट रिपब्लिकन नेता मिच म्याकोनेल र हाउस डेमोक्रेटिक नेता हकिम जेफ्रिजले हस्ताक्षर गरेको आमन्त्रणमा लेखिएको छ। सन् 2014मा प्रधानमन्त्री बनेपछि नेता मोदीले तिनैजना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसँग द्विपक्षीय र बहुपक्षीय भेटघाटका लागि आधा दर्जनभन्दा बढी पटक अमेरिकाको भ्रमण गरेका छन्। यद्यपि राजकीय भ्रमणका निम्ति उहाँलाई पहिलो पटक निमन्त्रणा गरिएको छ। अमेरिकाका नजिकका मित्र र सहयोगीहरूलाई मात्र यस्तो सम्मान दिने प्रचलन छ। अब स्वास्थ्य सम्बन्धी जानकारी। फलफुल खाँदा मात्र होइन, अनुहारमा लगाउँदा पनि छालामा उत्तिकै चमक ल्याउन सकिन्छ। त्यसैले तपाईँ सजिलो तरिकाले फलफुल मास्क बनाएर आफ्नो छालामा लगाई प्राकृतिक चमक पाउन सक्नुहुन्छ। केरामा कयौँ पोषक तत्त्व पाइन्छन् जो छालाका लागि एकदमै फाइदाजनक हुन्छन्। त्यसैले केरालाई मिचेर एक चम्चा मह र कागतीको रस मिसाएर केही बेर अनुहारमा लगाउनुहोस्। सुन्तलाको बोक्रालाई सुकाएर पिसेर धुलो बनाउनुहोस्। उक्त पाउडरमा दही मिसाएर पेस्ट बनाएर 20 मिनटसम्म लगाउनुहोस्, जुन चिल्लो धेरै हुने छालाका लागि एकदमै फाइदाजनक हुन्छ। एभोकाडोलाई मिचेर यसमा दही र मह मिसाएर आफ्नो अनुहारमा लगाउनुहोस्। पोषक तत्त्वहरूले भरपुर एभोकाडोको यो मास्क तपाईँको छालाका लागि प्राकृतिक चमक बढाउन सहयोगी हुन्छ। आफ्नो छालालाई प्राकृतिक रूपमा हाइड्रेट राख्नका लागि काँक्रा लगाउनुहोस्। काँक्राको जुसमा काँचो दुध मिलाएर अनुहारमा केही बेर लगाउनुहोस्। सुकेपछि अनुहार सफा पानीले धुनुहोस्। पाकेको मेवालाई मिचेर दही र आधा चम्चा मह मिसाएर एउटा पेस्ट तयार गर्नुहोस्। यस पेस्टलाई आधा घन्टाका लागि अनुहारमा लगाउँदा छाला स्वस्थ तथा हाइड्रेट हुन्छ। यो स्वास्थ्य खबरसँगै हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र कमेन्ट गरिदिनुहोला। अहिले भने ओझेल पर्न चाहन्छौँ। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।